म केशव पाण्डे, होटेल व्यवसायी सङ्घ कैलालीको अध्यक्ष तथा पर्यटन व्यवसायी हो। यो सुदूरपश्चिम प्रदेशमा फारवेस्ट टुरिज्म मार्ट भनेर विगत वर्षदेखि नै लाग्दै आइरहेको छ र नेपाल टुरिज्म बोर्डले यो चाहिँ यसमा बजेट विनियोजन गरिरहेको हुन्छ। यो वर्ष पनि नेपाल सरकारको प्रदेश पर्यटन मन्त्रालय पर्यटन बोर्डले 30 लाख रुपियाँ र प्रदेश सरकारले 40 लाख रुपियाँ गरेर 70 लाख रुपियाँ बजेट विनियोजन गरेर यो सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्ने हेतुले टुरिज्म मार्ट 2025 भनेर हामीले सञ्चालन गर्न यहाँ बजेट विनियोजन भयो। त्यसपछि हामीले काम सुरु गर्दै जाँदाखेरि बिचमा एक किसिमको राजनीतिक अलिकति समस्या आयो। केही हाम्रा सांसदहरूले कुरा नबुझेर यो टुरिज्म मार्टलाई यो चाहिँ हामीले गर्नुपर्छ, प्राइभेट सेक्टरले गर्नु हुँदैन भन्ने जस्तो कुतर्क चाहिँ प्रस्तुत गर्नुभयो र हामी निजी क्षेत्रलाई यो काम गर्न नदिएर उहाँले चाहिँ एउटा अर्थ तथा प्राकृतिक स्रोत साधन समिति भन्ने छ, उहाँलाई निर्देशन दिएर यो मेरो संयोजकत्वमा चाहिँ फारस टुरिज्म मार्ट सञ्चालन हुन गइरहेको थियो। यसलाई चाहिँ अलिकति उहाँले चाहिँ मुख्यमन्त्री संयोजक हुनुपर्छ भने यो मार्टलाई चाहिँ अलिकति सञ्चालन हुन दिएन। त्यसपछि हामीले प्रदेश सरकारको 40 लाख रुपियाँ बजेट अहिले पनि प्रदेश सरकारले गर्न सकेन र उसले गर्न पनि सक्दैन, निजी क्षेत्रलाई नराखिकन। र हामीले फेरि पुनः प्रयास गरेर नेपाल टुरिज्म बोर्डसँगै समन्वय गरेर फेरि अहिले भीमदत्त नगरपालिकाको स्थानीय सरकारसँग 5 लाख रुपियाँ र पर्यटन बोर्डको 30 लाख रुपियाँ गरेर 35 लाख रुपियाँ हामी चाहिँ अहिले भारतका विभिन्न उत्तराखण्ड र उत्तर प्रदेशका भारतीय हाम्रो टुरिज्मका सेक्टरमा लागेका एजेन्टहरू र अपरेटरहरूलाई ल्याएर हामीले यो क्षेत्र सुदूरपश्चिमलाई चिनाउने र यहाँका फ्याम ट्रिपहरू गराउने सबै डेस्टिनेसनहरू घुमाउन नसके तापनि सुदूरपश्चिमको धनगढी र महेन्द्रनगरमा भएको कर्णाली ऱ्याफ्टिङ र महाकाली ऱ्याफ्टिङ, त्यस्तै शुक्लाफाँटा सफारी गराएर यो 3 दिनको एउटा चाहिँ यहाँ चाहिँ B2B गराएर बिजनेस आफ्ना कुरा राखेर यसलाई चाहिँ समापन गर्ने भनेर हामी सफल भएका छौँ। पर्यटन व्यवसायी, हामी निजी क्षेत्र, सम्पूर्ण होटल व्यवसायी, नाटा, ऱ्याफ्टिङ सबै मिलेर हामीले यो चाहिँ कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। आज समुद्घाटनमा माननीय पर्यटन मन्त्रीजी पनि आउनुभएको छ। त्यस कारण अब यो चिजलाई पर्यटन क्षेत्रमा हुनुपर्ने कामहरू, पर्यटन क्षेत्रमा गर्नुपर्ने कामहरू, विकासका कामहरू गर्नका लागि प्रदेश सरकारले निजी क्षेत्रलाई बाइपास गरेर आफूले मात्रै काम गर्नुपर्छ, हाम्रा मान्छे राख्नुपर्छ भनेर यहाँ प्रदेश सरकार सभा यो प्रदेश सरकारका माननीय सदस्यहरूले नै त्यस्तो कुतर्क प्रस्तुत गरेर अहिले भएको बजेट पनि उनीहरूले प्रस्तुत गर्न नसकेर, बजेट पनि खर्च गर्न नसकेर यो बजेट फ्रिज भयो। यस्तो चाहिँ अब आइन्दा नहोस्। हामी निजी क्षेत्र मिलेर अहिले चाहिँ यसलाई उत्साहपूर्ण तरिकाले गरेका छौँ। यो प्रदेश सरकारलाई यो चुनौती हो, हामीले चाहिँ यो गर्न सफल भएका छौँ। त्यस कारण अबका दिनमा यस्तो नगरोस्। अहिले प्री बजेटको समय भएको छ, उहाँले अबका दिनमा यसलाई चाहिँ निजी क्षेत्रलाई साथ सहयोग लगेर हामी सबैलाई सँगै लगेर यो सुदूरपश्चिमको विकास होस् भन्ने हाम्रो चाहना छ।